जम्मू काश्मीरमा भएको भीषण युद्धमा परी भारतीय सेनाका कर्नेल, मेजर, डीएसपी लगायत अन्य कैयौं सैनिकको मृत्यु। भारतलाई लाग्यो नराम्रो झट्का, यसमा नेपालको पनि हात रहेको भारतको आरोप। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले गरे आफ्नो देशमा बनेको हतियार साटासाट। युक्रेन समर्थित देश अमेरिका र युरोप झस्किए। विश्वको 100 प्रतिभाशाली नेताको रूपमा काठमाडौँका मेयर बालेन शाहको नाम पनि पर्यो। उनी आएपछि काठमाडौँले बिस्तारै मुहार फेरिरहेको उक्त म्यागजिनको दावी। अमेरिकी र नेपाली सेनाबीच हाल चलिरहेको युद्ध अभ्यास आगामी 3 सातासम्म चल्ने जानकारी अमेरिकाले दियो। आखिर युद्ध अभ्यासको उद्देश्य के हो त? यसबारेको रिपोर्ट। लिबियामा बाँध भत्किएर आएको बाढीका कारण 20,000को मृत्यु, लासहरू नदी किनार र भत्किएका संरचना मुनि छरपष्ट भेटिए, दुर्गन्धले अन्य रोग पनि फैलने चिन्ता। भारत र अमेरिका बीचको अहिलेको जस्तो गहिरो सम्बन्ध इतिहासमा कहिल्यै नबनेको अमेरिकी विदेश मन्त्रीको दावी। भारत र अमेरिका मिले विश्व परिवर्तन गर्न सक्ने ठोकुवा। 4 वर्षदेखि बन्द गोर्खाबाट चीन जोड्ने रोइला नाका खुल्यो, स्थानीयलाई चीनको बजार जानको निम्ति कार्ड बनाउन हतार। तालिबान सत्तामा आएपछि आफ्नो राजदूत पठाएर चीन अफगानिस्तानमा राजदूत पठाउने पहिलो देश बन्यो। अन्य देशले भने अफगानिस्तानबाट राजदूत फिर्ता गरे। र नजरबन्दमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई खाना र स्वास्थ्य उपचारबाट वञ्चित गरिएको सुकीको पार्टीले दियो जानकारी। उनलाई केही भइहाले त्यसको जिम्मा सैनिक सरकारले लिनुपर्ने दियो चेतावनी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। हाम्रो प्रसारण तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया त्यसबारेमा पनि जानकारी गराउनुहोला। अब समाचार विस्तारमा। भारतको जम्मू काश्मीरमा बुधबार भएको एक भिडन्तमा परी भारतीय सेनाका कर्नेल, मेजर र जम्मू काश्मीर प्रहरीका डीएसपीको मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार बुधबार बिहानै सर्च अपरेसनका क्रममा अनन्तनाग जिल्लामा उग्रवादी र सुरक्षाकर्मीबीच भिडन्त भएको थियो। भिडन्तका क्रममा कर्नेल मनप्रीत सिंह, मेजर आशिष धोचक र डीएसपी हमायु भट्टलाई गोली लागेको थियो। उपचारको क्रममा अस्पतालमा उनीहरूको मृत्यु भएको हो। बुधबारको घटनाको जिम्मेवारी प्रतिबन्धित समूह रेजिस्टेन्स फ्रन्टले लिएको छ। जम्मू काश्मीर प्रहरीले बिहिबार उग्रवादी समूह लस्कर ए तैयबाका 2 जनालाई घेरा हालिएको जनाएको छ। भारत प्रशासित जम्मू काश्मीरमा चरमपन्थीसँगको भिडन्तमा भारतीय सेनाका एक कर्नेल, एक मेजर र एक डीएसपी मारिएका छन्। बुधबार बिहान अनन्तनागको गारोल क्षेत्रमा चरमपन्थीसँगको गोली हानाहानमा 19 राष्ट्रिय राइफल्सका कमान्डिङ अफिसर र जम्मू काश्मीर प्रहरीका एक मेजर तथा डीएसपी हुमायून भाट गम्भीर घाइते भएका थिए। समाचार एजेन्सी पीटीआईका अनुसार यी अधिकारीहरूको उपचारका क्रममा मृत्यु भएको हो। हुमायून भट्टको 2 महिनाकी छोरी छिन्। उनी जम्मू काश्मीरका रिटायर्ड आइजीका छोरा हुन्। घाइतेपछि अत्यधिक रक्तस्रावका कारण उनको मृत्यु भएको छ। अधिकारीहरूले विश्वास गरेका छन् कि यी उही चरमपन्थी हुन् जसले अगस्त 4 मा कुलगामका सेनाका जवानहरूलाई आक्रमण गरी 3 जनाको हत्या गरेका थिए। सेनाले चरमपन्थी विरुद्ध मङ्गलबार अपरेसन सुरु गरेको भए पनि राति स्थगित भएको थियो। उच्च स्थानमा लुकेर बसेको सूचना बिहान प्राप्त भएपछि पुनः कारबाही सुरु गरिएको अधिकारीहरूले बताएका छन्। मेजर र डीएसपीको पनि गोली लागेर मृत्यु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन बीच रुसको सुदूरपूर्वी सहर भ्लादिभोस्तोकमा भएको उच्च स्तरीय शिखर वार्तापछि एकअर्कालाई राइफल उपहार दिएको रुसी प्रशासन क्रेमलिनले जनाएको छ। पुटिनले पश्चिमा मुलुकबाट बहिष्कृत भएका अन्य कट्टरपन्थी नेताहरूसँग सम्बन्धलाई मजबुत बनाउने प्रयास गरेका छन् र हतियार सम्झौतामा सहमति हुने अड्कलबाजीबीच किमसँग भेट गरेका छन्। पुटिनले किमलाई हाम्रो उत्पादनमध्ये उच्च गुणस्तरको राइफल दिए, क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भने। बदलामा पुटिनले उत्तर कोरियामा निर्मित राइफल पनि उपहार स्वरूप प्राप्त गरेका छन्। पेस्कोभले भने पुटिनले किमलाई अन्तरिक्षमा धेरै पटक भ्रमण गरेको अन्तरिक्ष सुटको पन्जा पनि दिएका छन्। यसलाई उत्तर कोरियाको अन्तरिक्ष यात्राको सफलताको शुभेच्छाका रूपमा अर्थाइएको छ। पेस्कोभले भने पुटिनले कृतज्ञतापूर्वक उत्तर कोरिया भ्रमणको निमन्त्रणालाई स्वीकार गरे। उत्तर कोरियाली नेता मंगलबार रुस पुगेका थिए। युक्रेनमा रुसको पूर्ण आक्रमणका कारण रुस पश्चिम र उसका केही परम्परागत साझेदारबाट अलग्गिएको अवस्थामा दुई नेताबीचको मैत्रीपूर्ण सम्बन्ध बनेको छ। अमेरिकी अधिकारी र विज्ञहरूले युक्रेनमा प्रयोग हुने गरी उत्तर कोरियाली गोला बारुद खरिद गर्न रुस इच्छुक रहेको बताएका छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन विश्व प्रसिद्ध टाइम म्यागजिनले प्रकाशन गरेको 100 प्रतिभाशाली व्यक्तित्वको सूचीमा परेका छन्। विक्रम सम्वत 2079मा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित उनलाई बुधबार सो पत्रिकाको अनलाइन संस्करणले 100 उदयमान नेतृत्वको सूचीमा समेटेको हो। स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका 33 वर्षीय प्रमुख शाहले यथास्थितिमा मतदाताको भावनालाई सामाजिक सञ्जाल टिकटक, ट्विटर र इन्स्टाग्राम प्रयोग गर्दै आफ्नो पक्षमा पार्न सफल भएको पत्रिकाले उल्लेख गरेको छ। गोर्खा भूकम्पले तहस नहस गरेको काठमाडौँमा प्रमुख शाहले फोहोरको राम्रो विसर्जन र सरसफाई, सुरक्षित पिउने पानीको व्यवस्था, सफा सडक र सहरी विकासका साथसाथै सांस्कृतिक सम्पदाको संरक्षण लगायत सरल प्रतिबद्धता र अभियान गरेर निर्वाचनमा सफल भएको पत्रिकामा जनाइएको छ। साथै फोहोरको वर्गीकरण गर्न प्रारम्भ गरेको तथा फोहोर व्यवस्थापनका लागि सम्झौतामा हस्ताक्षर गरेको समेत पत्रिकामा उल्लेख रहेको छ। प्रमुख शाहले सहरका गैर कानुनी भवन भत्काउँदा तथा व्यवस्थापन गर्दा सहरी गरिबमा प्रभाव परेको र आलोचना भएको समेत जनाएको छ। पत्रिकाले विभिन्न क्षेत्रमा 100 उदयमान व्यक्तित्वको सूची प्रकाशन गरेको छ, जसमा हाम्रा काठमाडौँका मेयर बालेन शाहको नाम पनि परेको हो। नेपाली सेना र अमेरिकी सेनाबीच चलिरहेको संयुक्त सैन्य अभ्यास 3 सातासम्म चल्ने भएको छ। संयुक्त सैन्य अभ्यासको 40औं संस्करण बुधबारबाट सुरु भएको हो। अभ्यास 3 सातासम्म चल्ने काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। यस क्रममा विपद जोखिम व्यवस्थापन, उद्धार कार्य, मानवीय सहायता आदि विषयमा अभ्यास हुने अमेरिकी दूतावासले ट्विटर मार्फत जानकारी दिएको छ। नेपाली र अमेरिकी सेनाले वर्षेनी संयुक्त सैन्य अभ्यास गर्दै आएका छन्। लिबियामा बाढीका कारण 20,000 जनाको ज्यान गएको सरकारी अधिकारीले आशंका गरेका छन्। लिबियाको डेर्ना सहरका मेयरले अचानक आएको बाढीका कारण झण्डै 20,000 जना मानिसको ज्यान गएको अनुमान गरिएको बताएका छन्। अहिलेसम्म 5,500 जनाको शव भेटिएको छ। गएको आइतबार आएको विनाशकारी बाढीले देशको पूर्वी क्षेत्रमा ठूलो धनजनको क्षति भएको छ। बन्दरगाह सहर डेर्नाका मेयरले साउदी न्युज च्यानल अल अरबियालाई दुईवटा बाँध भत्किएर आएको बाढीमा झण्डै 18 देखि 20,000 मानिसको ज्यान गएको अनुमान गरेको बताएको खबरमा उल्लेख रहेको छ। मानिसहरू सुतिरहेको समयमा सुनामी जस्तै गरेर ठूलो बाढी आएको थियो। धेरै शव अझै पनि भग्नावशेष मुनि वा समुद्रमा पुरिएका छन्। यसका कारण रोग सर्ने जोखिम बढेको छ। यसैबीच लिबियाका धेरै छिमेकीले उद्धार टोली र मानवीय सहायता सामग्री पठाउन थालेका छन्। लिबियाका बाढी पीडितलाई सघाउन संयुक्त राष्ट्रसङ्घले तत्काल 1 करोड अमेरिकी डलर उपलब्ध गराउने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बुधबार भारत र अमेरिका बीचको रणनीतिक सम्बन्ध यति गहिरो र गतिशील कहिल्यै नभएको बताएका छन्। भारतले G20 शिखर सम्मेलनको आयोजना गरेको केही दिनपछि ब्लिङ्केनले जोन हपकिन्स स्कुलमा आयोजित एक कार्यक्रममा यस्तो बताएका हुन्। उनले भारत र अमेरिका बीचको सहयोगले दुवैलाई फाइदा हुने बताएका छन्। ब्लिङ्केनले भने, अमेरिका भारत रणनीतिक साझेदारी कहिल्यै यति धेरै बढी गतिशील भएको थिएन। हामी सेमी कन्डक्टरदेखि रक्षा सहयोगसम्म सबै कुरामा सँगै काम गरिरहेका छौँ। उनले भ्याक्सिन बनाउनेदेखि सामुद्रिक सुरक्षा सुदृढ गर्ने र जलवायु परिवर्तनका चुनौतीसँग जुझ्न सबै विषयमा मिलेर काम गर्न भारत, जापान र अस्ट्रेलियासँग बाइडेन प्रशासनले क्वाड साझेदारी विस्तार गरेको बताएका छन्। गत हप्ता मात्र G20मा राष्ट्रपति जो बाइडेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एसिया, मध्यपूर्व र युरोपलाई जोड्ने अर्को महत्त्वाकांक्षी यातायात ऊर्जा र प्रविधि करिडोरको घोषणा गरेका थिए। Saudi Arabia, UAE, France, Germany, Italy र EUले स्वच्छ ऊर्जा उत्पादन, डिजिटल कनेक्टिभिटी प्रवर्धन गर्न र क्षेत्रभरि महत्त्वपूर्ण आपूर्ति श्रृङ्खलाहरूलाई सुदृढ गर्न अमेरिका र भारतसँग मिलेर काम गर्ने ब्लिङ्केनको भनाइरहेको छ। 4 वर्षदेखि बन्द रहेको उत्तरी गोर्खाबाट चीन जोड्ने दुवै नाका खुलेको छ। 2076 सालको पुसदेखि बन्द रहेको सुमनुब्री गाउँपालिका 1 को रोइला नाका र वडा नम्बर 7 को मोइला नाका गत मङ्गलबारबाट खुलेको हो। प्रवेश परिचय पत्र लिएर आऊ भनेको छ। अब जिल्ला प्रशासन कार्यालयबाट परिचय पत्र बनाएर जाने तयारी भइरहेको छ। वडा नम्बर 1 का अध्यक्ष कर्मा छेवाङ लामाले भने, कार्ड हुनेको नवीकरण गर्नुपर्नेछ, कार्ड नहुनेको नयाँ कार्ड बनाउनु पर्नेछ।
2 दिन अघि नाका खुले पनि स्थानीयवासी आवत जावत गर्न भने नपाएको उनले बताएका छन्। गाउँलेको कार्ड बनाउन भनेर हामी सदरमुकाम आएर बसेका छौँ, उनले भने। पहिले त नागरिकता देखाएपछि चिनिया अधिकारीले आवत जावत गर्न दिन्थ्यो, तर यसपटक नागरिकताले मात्र हुँदैन भनेर प्रवेश परिचय पत्र पनि मागेको छ। 4 वर्षदेखि कसैको पनि परिचय पत्र नवीकरण भएको छैन। त्यसैले गर्दा स्थानीयवासी आवत जावत गर्न पाएका छैनन्। वडा नम्बर 2 का अध्यक्ष मिङ्ग्युर दोर्जे लामाले भने, हामी दुईवटा वडाका अध्यक्षहरू परिचय पत्र छिटोभन्दा छिटो नवीकरण गरी माग्न जिल्ला प्रशासन कार्यालयमा आएका छौँ। यहाँ जिल्ला प्रशासन कार्यालयले पनि गृह मन्त्रालयबाट लिखित आदेश आएपछि मात्र प्रक्रिया अगाडि बढाउन मिल्छ भन्यो। परिचय पत्रका कारण तिब्बती बजारमा सामान किन्न जान ढिलो भएको उनले बताएका छन्। चीन तालिबान सत्तामा आएपछि अफगानिस्तानका लागि राजदूत नियुक्त गर्ने पहिलो राष्ट्र बनेको छ। सन् 2021मा अमेरिकी सेना अफगानिस्तानबाट स्वदेश फर्किएसँगै तालिबान लडाकुले घातक हमला गर्दै त्यहाँको अशरफ घानी सरकार अपदस्थ गरिदिएको थियो। त्यसपछि अफगानिस्तानमा विदेशी दूतावास बन्द भएका थिए। तालिबानका अनुसार चीनका झाओ जिङ अफगानिस्तानको नयाँ राजदूत नियुक्त भएका छन्। तालिबानले चिनिया कार्य अफगानिस्तानसँग सम्बन्ध स्थापित गर्न चाहने अन्य राष्ट्रका लागि उदाहरण भएको बताएको छ। तालिबान सत्तामा फर्किएपछि विश्वका कैयौँ राष्ट्रले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएका छैनन्। म्यानमारको सैनिक सरकारले कारागारमा रहेकी प्रजातन्त्र नेत्री आङ सान सुकीलाई उपचार र खानाबाट वञ्चित गरेर खतरामा पारेको उनको party National League for Democracy एलडिसीले आरोप लगाएको छ। हामी विशेष चिन्तित छौँ किनभने उनले पर्याप्त चिकित्सा सेवा प्राप्त गरेकी छैनन्। सैनिक सरकारले उनको जीवनलाई जोखिममा पार्ने उद्देश्यले स्वस्थ खाना वा आवास पर्याप्त रूपमा उपलब्ध गराएको छैन। यदि उनलाई तलमाथि भएमा त्यसको जिम्मेवार सैनिक सरकार हुनेछ, एलडिसीले एक विज्ञप्ति निकालेर भनेको छ। हालैका दिनमा 78 वर्षीय नोबेल पुरस्कार विजेता नेत्री दाँतको संक्रमणको कारण बेहोस हुने, बान्ता गर्ने लगायत समस्याबाट पीडित रहेको र खाना खान असमर्थ रहेको विज्ञप्तिमा उल्लेख रहेको छ। सन् 2021 फेब्रुअरीमा सैन्य विद्रोहपछि सत्ताच्युत गरिएकी नेत्री सुकीलाई सोही समयदेखि हिरासतमा राखिएको छ। सैनिक शासनको विरोधसँगै म्यानमार गृह युद्धमा प्रवेश गरेपछि हजारौंले ज्यान गुमाएका छन्। म्यानमारमा हिंसाका घटना निरन्तर बढिरहेका छन्। गत जुलाईमा उनलाई राजधानी नेपिट जेलबाट नजरबन्दमा सारिएको थियो, तर उनलाई कहाँ राखिएको छ भन्ने स्पष्ट छैन। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।